र यो चाहिँ अत्यन्त राम्रो भिक्टोरिया गमला भनेर भनिएको छ। यो गमलाहरूमा बगनबेली हुर्किँदै गरेको अवस्था छ भने यो चौताराहरूमा कसको चौतारा हो के के हो भनेर चाहिँ ठ्याक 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 नाम लेखेर टाँसिसकिएको रहेछ अहिले। र यो सुन्दर यी फलाइचाहरू हैन, यी पेरिमिटरमा हिँड्दै जाँदाको मजा नै बेग्लै हुन्छ। सुन्दर फलाइचा यहाँ देखिरहनु भएको छ है, खाल खालका फलाइचाहरू बनेका छन्। र यो सँगै त्यो मुनिपट्टि तपाईलाई मैले देखाइरहेको बनेको छ। अनि अर्को चाहिँ तपाईको यहाँ देखिरहनु भएको छ बेम्बो चौतारी। यो चाहिँ बाँस छ बिचमा र यो बाँसलाई पनि निकै राम्रो संरक्षण गरिएको कारणले यो एउटा युनिक खालको बाँस छ। अहिले निकै राम्रो तामाहरू आएका छन् र यो वरिपरि बसेर दृश्य अवलोकन गर्न सकिन्छ खोलामा हैन। र यहाँले देखिरहनु भएको छ अत्यन्त सुन्दर यो चौतारी। यो अर्को आरामघर, यो चाहिँ यतातिर अर्कै खालको छ, यो चाहिँ निकै ठुलो आरामघर हो र यो रङरोगन भइरहेको छ दर्शक महानुभाव। यहाँ
यो तपाईँको हामीले गऱ्यो भने यही भदौ महिनाको दोस्रो हप्ताबाट गर्ने कि भन्दैछौँ कि।
हप्ताको 2 दिन श्रमदान हुने गर्छ। यो कुरा मैले यहाँलाई जानकारी गराउनै पर्छ। ल, यसरी श्रमदान गरिरहनु भएको छ।
ऐतिहासिक राम्रो नि, अब हामी बस्नको लागि आफै समय पनि भयो, बनाउँदै पनि छौँ। यतिको भनौँ भने अब
यो क्याप्सुल बेडमा चाहिँ यसरी सुत्न सकिन्छ है।
यहाँ राई र लिम्बूको मात्रै कुरा होइन, आम धरानी जनताको चाहना हो। चाहना अनुरूप नै यो सेफ ल्यान्डिङ पनि भइरहेको अवस्था हो। जति उग्र हुनुपर्छ त्यति भएको छैन। त्यो संयम त हामीमा छ, तपाईँ हामी सबैमा र आम धरानी जनतामा भएकोले गर्दा।
दर्शक महानुभाव, यो जुन देखिरहनु भएको छ यहाँनिर चाहिँ ज्येष्ठ नागरिक पार्कको टक्कसँग एउटा गेट बन्दैछ। यो पेरिमिटर यहाँ सुरु हुन्छ र इन्ड पनि यहीँ भइरहेको छ। र म तपाईँलाई आज पेरिमिटर हिँडाएर अनि सप्तपोखरीको दृश्य देखाउनेछु। कस्तो बनिरहेको छ त ज्येष्ठ नागरिक पार्क, तपाईँलाई समय समयमा देखाउँदा आएको पनि छु हैन। र यो पेरिमिटर यहाँबाट सुरु हुन्छ र यहाँ गेट बन्छ र अत्यन्त राम्रो गेट बन्दैछ अरे। गोपाल राई, डिजाइनर गोपाल राईले जानकारी दिनुभए अनुसार चाहिँ। र यो पेरिमिटरमा ज्येष्ठ आमा बुवाहरू यसरी हिँडिरहँदाखेरि थकित हुँदाखेरि यहाँनिर चाहिँ थकाइ मार्ने ठाउँ यो चौताराहरू यसरी बनिरहेका छन् हैन। यो दृश्य यसरी देखिरहनु भएको छ। साँच्चै सुन्दर पेरिमिटर बनेको छ। यो रङरोगन होला, फाल्टै तरिकाले होला हैन। त्यसले गर्दाखेरि पनि यो अत्यन्त सुन्दर, अत्यन्त गजबको बन्नेछ। यतातिर ठ्याक्कै हेर्दाखेरि यो चाहिँ तपाईँको मेडिकल हट, यो चाहिँ ज्येष्ठ आमा बुवाहरू यहाँनिर चाहिँ घुम्न आउँदाखेरि कतै बिरामी पर्नुभयो अथवा स्वास्थ्यमा सामान्य प्रतिकूल अवस्थाहरू सिर्जना भयो भने चाहिँ यहाँनिरबाट चाहिँ स्वास्थ्य उपचार हुन्छ, प्राथमिक स्वास्थ्य उपचार हुन्छ र त्यसपछि उहाँहरूलाई यो उपचार पाउने भनेर भनिएको छ। र ठ्याक्कै यतातिर यो मेडिकल हटदेखि जुन मान्छे हिँड्दै गरेको यो दृश्य देखिरहनु भएको छ, त्यहाँबाट सिधा एउटा मोटरेबल बाटो बन्दैछ। त्यो बाटो अत्यन्त गजबको हुनेछ हैन। त्यो बाटो चाहिँ तल तिनकुने पोखरीसम्म पुग्नेछ। र यसो भन्दै म यो पेरिमिटर को तल्लोपट्टिको भागबाट लाँदैछु र यहाँनिर गल्फ हटहरू बनिरहेका छन्। यो गल्फ हटसँगै अरू के बन्दैछ भन्ने कुरा म भनेको धेरै पटक भयो। यहाँनिर एउटा मगरहरूको सांस्कृतिक एउटा घर पनि बन्दैछ, मौलिक घर। र वास्तवमै भन्नुपर्दा अत्यन्त सुन्दर संरचनाहरू बनिरहेका छन्। र यो चाहिँ अत्यन्त राम्रो भिक्टोरिया गमला भनेर भनिएको छ। यो गमलाहरूमा बगनबेली हुर्किँदै गरेको अवस्था छ भने यो चौताराहरूमा कसको चौतारा हो के के हो भनेर चाहिँ ठ्याक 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 नाम लेखेर टाँसिसकिएको रहेछ अहिले। र यो सुन्दर यी फलाइचाहरू हैन, यी पेरिमिटरमा हिँड्दै जाँदाको मजा नै बेग्लै हुन्छ र यहाँले अनुभूत गरिरहनु भएको छ यस्तो ठाउँमा। र यतातिर एउटा नयाँ फलाइचा बनेको छ। यहाँबाट चाहिँ फेरि नागेर जाने चान्सै छैन, उतातिरबाट मात्रै आउन सकिन्छ। र अत्यन्त सुन्दर फलाइचा यहाँ देखिरहनु भएको छ है। खाल खालका फलाइचाहरू बनेका छन्। र यो सँगै त्यो मुनिपट्टि तपाईलाई मैले देखाइरहेको छु, यो मुनिपट्टिको यो दृश्य, यहाँनिर चाहिँ सिमेन्टहरू स्टोर गरिएको छ। यो चाहिँ आराम घर, यो पहिलो आराम घर हो। र यो पहिलो आराम घर चाहिँ यहाँनिर चाहिँ एउटा बेड हुन्छ अनि स्विङ हुन्छ अरे, शुद्धै बस्न सक्ने गरी हुन्छ भने यो अहिले यहाँनिर ऱ्यालिङहरू जस्तो राखिएको छ, सायद यो के को हो मैले बुझ्न सकेको छैन। ऊ यहाँ परको फलाइचाको हुनसक्छ होइन। र यतातिर फनक्क फर्काएर हेर्दाखेरि तपाईँले यो दृश्य देख्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँ यस्तो चौताराहरू टक्कसँग बस्ने चौताराहरू यति गजबको बनेको छ, यहाँले देखिरहनु भएको छ। पानी पर्दाखेरि ओतिने चौतारै चौतारा भएको छ। आज तपाईँलाई यहाँको संरचनाहरू के के बने भन्ने कुराहरू जानकारी दिनेछु। र यहाँ एउटा नयाँ खालको फलाइचाको यो पनि छानावाला होला सायद, त्यसको लागि यो फ्रेम आएको हुनुपर्छ, यहाँ यस्तो बनेको छ। अनि अर्को चाहिँ तपाईँको यहाँ देखिरहनु भएको छ बेम्बो चौतारी, यो चाहिँ बाँस छ बिचमा र यो बाँसलाई पनि निकै राम्रो संरक्षण गरिएको कारणले यो एउटा युनिक खालको बाँस छ। अहिले निकै राम्रो तामाहरू आएका छन् र यो वरिपरि बसेर दृश्य अवलोकन गर्न सकिन्छ खोलामा होइन। र यहाँले देखिरहनु भएको छ अत्यन्त सुन्दर यो चौतारी, यसलाई ब्याम्बो चौतारी भनेर भनिएको छ भने आज ज्येष्ठ नागरिक पार्कमा निकै धेरै श्रमदाताहरू हुनुहुन्छ। र यता यहाँनिर फेरि अर्कोमा रङरोगन पनि हुँदै रहेछ। तपाईँलाई म त्यता लिएर जाँदैछु। जुन यहाँले देखिरहनु भएको छ यहाँ पामका बिरुवाहरू हुर्किरहेका छन् खोलातिर। र अर्को कुरा भनेको चाहिँ अत्यन्त सुन्दर सुन्दर बिरुवाहरू हुर्किरहेका छन् भने यो आराम घर यहाँले देखिरहनु भएको छ, अर्को दोस्रो आराम घर भने यतातिर चाहिँ अब यो तिनकुने पोखरीलाई चाहिँ चट्टसँग रङरोगन पनि भइरहेको रहेछ र यतातिर रङरोगन हुँदैछ। यो फेरि यहाँ अर्को एउटा चौतारी बनिरहेको छ, मैले अस्ति ड्रोनबाट पनि देखाएको थिएँ। चट्टसँग यो गोलो चौतारी, यहाँ बिचमा समीको बिरुवा या के छ भने यतातिर तपाईँको चाहिँ पुल चौतारी, यो पुल चौतारी छ र यो पुल चौतारीसँगै म अगाडि बढिरहेको छु। ए यो अर्को आराम घर, यो चाहिँ यतातिर अर्कै खालको छ, यो चाहिँ निकै ठुलो आराम घर हो र यो रङरोगन भइरहेको छ। दर्शक महानुभाव, यहाँ भित्र यस्तो गजबको दृश्य देखिरहनु भएको छ तपाईँले। यतिकै राम्रो डिजाइनर गोपाल दाजु हुनुहुन्छ र आज यो तिनकुने पोखरी चिटिक्क भएको छ। दाइ यो दाइ नमस्कार।
नमस्कार नमस्कार।
दाइ यो आज यो रङ फाइनल कि अझै लाग्छ यहाँ?
अहिले यो त प्राइमर मात्र लाग्छ यसमा,
यहाँ चाहिँ कस्तो कलर लाग्दैछ दाइ?
माथिको सेम
सेतो नै?
कलर लाउँछौँ।
हजुर
यो चाहिँ तपाईँको अहिले हाम्रो एउटा प्लानिङ गर्दैछौँ कि हामीले चाहिँ यो जापानिज कोही माछा ठुल्ठुलो बढिसकेको तर कलर भाइब्रेन्ट भएको माछाको चाहिँ यहाँ एक्जिबिसन गर्ने भन्दैछौँ कि।
हजुर। ए
यो चाहिँ तपाईँको एकदम ठुलो आह्वान गरेर एक्जिबिसन गर्ने।
कहिले हुन्छ दाइ यो जापानिज कोही माछाको एक्जिबिसन?
यो तपाईँको हामीले गऱ्यो भने यही भदौ महिनाको दोस्रो हप्ताबाट गर्ने कि भन्दैछौँ कि एक महिनाको लागि।
ए हजुर।
अनि यहाँ चाहिँ अब दाताहरूले चाहिँ आएर माछा किन्नु पनि मिल्यो, घर लानु मिल्यो।
ए यहाँनिर माछाहरू हुन्छ, भुरा पनि हुन्छ, ठुलो पनि हुन्छ?
होइन, ठुलोहरू मात्र,
ए ठुलो मात्र।
ठुलो मात्र। अनि यो चाहिँ हेभी एक्जिबिसन हो। अनि यहीँ त्यो माछाहरू हेरेर यो माछाहरू यहीँ बसाउने मन छ भने यहीँ डोनेसन पनि गर्नु मिल्यो होइन।
हजुर।
माछालाई चाहिँ अब डोनेसन भनौँ न, त्यो पनि गर्नु मिल्यो।
कत्रो हुन्छ दाइ माछा चाहिँ, कत्रो कत्रोसम्म हुन्छ?
माछा झन्डै यति लामो लामो ठुल्ठुलो एकदम कलरफुल भाइब्रेन्ट क्या तपाईँको।
ए त्यो किनेर लग्यो भने त एक्वेरियममा पाल्नु त निकै ठुलै चाहियो।
त्यो एक्वेरियम होइन, पन्ड हुनेहरूले चाहिँ पाल्नु सक्छ, एक्वेरियममा चाहिँ सक्दैन तपाईँको, त्यस्तो हुन्छ।
ए भनेपछि यो एक्जिबिसन कति जति माछा हुन्छ दाइ यहाँ?
यहाँ तपाईँको हामीले प्रोबब्ली 100+ नै राख्छौँ होला। अब यसको लागि चाहिँ तपाईँको प्लानिङ हुँदैछ होइन।
हजुर।
अब यो माछाको ट्रान्सपोर्टेसन अनि तपाईँको एक्जिबिसनको अब कस्टहरू के कस्तो हुन्छ त्योहरू एस्टिमेट गर्दैछौँ कि तपाईँको।
ए
यो चाहिँ अलिकति भव्य नै गर्छौँ हामी, ऊहरू खबरहरू गरेर मजाले ऊ नै गरौँ।
है, यो सम्भवतः माछाको प्रदर्शनी पहिलो हो यो,
हजुर, पहिलो नै हुन्छ तपाईँको।
किनभने यो सार्वजनिक ठाउँमा होइन। कति दिनसम्म कति समयसम्म हुन्छ त यो?
सोचेको चाहिँ 3 हप्ता टु 1 महिनाको लागि हो। अब यो चाहिँ हाम्रो यता निर्माण समिति दिदीहरूसँग पनि हल्का कुराहरू गर्नुपर्ने छ। माछा ल्याउने त कुरा अस्ति पनि भएको थियो हुन त होइन। अनि यो एक्जिबिसन भन्छ अलिक डिफ्रेन्ट तरिकाले गर्नुपर्छ क्या, त्यही भएर त्यसलाई पनि उ गर्दैछौँ, तपाईँ फोकस गर्दैछौँ हामीले।
भाइ? आज जुन यति धेरै श्रमदाताहरू पनि हुनुहुन्छ, अब ज्येष्ठ नागरिक पार्कको संरचनाहरू हेर्दै हेर्दै आइरहेका छौँ हामी, ड्रोनबाट पनि देखाइरहेका छौँ होइन।
हजुर हजुर हजुर
साँच्चै सुन्दर एउटा संरचनामय एउटा ज्येष्ठ नागरिक पार्क बनिरहेको छ होइन। अब लगभग लगभग दाइ के के बन्न बाँकी छ भन्ने कुरा पनि हामीले गऱ्यौँ। एरिना र शौचालय मुख्य र बाटो, यो तिनवटा चिजले अड्किरहेको छ नि।
हजुर।
गेट पनि हो नि त,
गेट अनि जातीय चौतारी अनि माथि पनि एक दुईवटा संरचनाहरू बाँकी नै छ कि, तर यो चाहिँ अब अहिले वान एट अ टाइम गर्दै जाँदैछौँ तपाईँको।
बहुजातीय। हजुर।
यो अब फाइनल्ली सम्पन्न हुन त निकै समय लाग्ने देखियो नि दाइ।
समय अब 4-5 महिना चाहिँ हामीले कुरा त गरेर आएको, तर अब यस्तो हुन्छ त्यसपछि पनि फेरि फुलबारीहरूको काम अझै छ होइन, फुलहरू मिलाउनु पर्ने हुन्छ, हरियाली गर्नुपर्ने हुन्छ, त्यो थुप्रै काम चाहिँ छ। त्यसले गर्दाखेरि यसलाई एकदमै अब हतार हतार गर्दाखेरि चाहिँ फेरि स्ट्रक्चरहरू नराम्रो हुने सम्भावना हुन्छ होइन, त्यसले गर्दा त्यो अनुसार चाहिँ गरेको छ।
अब दाइ जस्तै यो अहिले जति पनि संरचना बनिरहेका छन्, एक्स्ट्रा संरचना बने क्या, यो अरू पार्कहरूमा भएको भन्दा पनि नयाँ शैलीका छन्।
हजुर हजुर
जस्तै यो पछाडि हामीले पुल चौतारी होइन, अनि जस्तै यो चाहिँ यसलाई के अरे आराम घर होइन, यो फेरि यो एक्स्ट्रा छ होइन।
हजुर हजुर। आराम घर, आराम घर, हजुर हजुर।
यो एउटा यसको ब्युटिनेस नै यिनीहरूले संरचनाले गरिरहेको छ होइन।
संरचना नै अब त्यो आकारहरू होइन, संरचना कलरहरू अनि संरचनाको त्यो एङ्गलहरूले गर्दाखेरि अब त्यसमा नेचरसँग ब्लेन्ड गरेर चाहिँ ब्युटी निकालेको खासमा चाहिँ होइन।
हजुर,
अब अझै यहाँ फुलबारीहरू आइसकेपछि तपाईँ प्लान्टहरू आइसकेपछि धेरै राम्रो देख्छ तपाईँको।
अझ राम्रो
हजुर, एकदम राम्रो देख्छ त्यसपछि।
भने अब दाइ लगभग लगभग श्रम चाहिँ आइतबार र सोमबार यहाँ हुन्छ।
अहिलेसम्म त्यही छ, अब पछि घटेर फेरि एक दिनको हुनेवाला पनि छ होइन।
हजुर,
त्यसले गर्दा त्यो चाहिँ अब हामी मिलाउँदै लान्छौँ।
अब सम्पूर्ण दाताहरूलाई चाहिँ के भन्नुहुन्छ दाजु अब यो ज्येष्ठ नागरिक पार्कको बारेमा चाहिँ?
अब हाम्रो अझै काम हुँदैछ होइन। अब अझै अब कतिजना इच्छुक यहाँ अब जोडिन चाहनुहुनेहरूले, सहयोग गर्न चाहनुहुनेहरू अझै आउनु सक्नुहुन्छ, जोडिनुहुन्छ होइन। अनि तपाईँको अब फ्युचरमा तपाईँको समय हुँदा र अब विशेष बाहिरबाट आउनुहुनेहरूले समय मिल्दाखेरि यहाँ अवश्य घुम्नु होला चाहिँ भन्न चाहन्छु।
हस्, thank you दाइ। भर्खरै मैले हाम्रो डिजाइनर गोपाल राईसँग कुराकानी गरेँ। गोपाल राईले जुन जानकारी दिनुभयो, यो ठाउँलाई माथिबाट देखाउँछु तपाईँहरूलाई। यसमा चाहिँ जहाँ पनि कोही माछाको चाहिँ एक्जिबिसन हुँदैछ र यो सँगै पेरिमिटर हिँड्दै गइरहेको छु। अत्यन्त सुन्दर बनेको छ यो ठाउँ, अत्यन्त राम्रो बनेको छ यो ठाउँ। र वास्तवमै भन्नुपर्दा चाहिँ चट्ट यो ठाउँमा आउँदाखेरि आहा लाग्ने नै बनेको छ। तर अलिकति केही खोलाको जोखिमहरू पनि छन्, तर त्यसमा पनि त्यस्तो छैन। यहाँनिर अहिले देखिरहनु भएको छ गोलो घर होइन, यो गोलो घरहरू थुप्रै बनेका छन्, तर यहाँ गोलो पोखरी पनि छ। अब यो एउटा मजाको पोखरी छ, यहाँ चाहिँ यो पानी यहीँ उम्रेको हो, यो भित्र जति अहिले झरिरहेको छ तपाईँले देखिरहनु भएको छ, यहीँ उम्रेको पानी। र यहाँ यो चाहिँ स्टेज हो र स्टेज चाहिँ कस्तो भने यहाँ चाहिँ छङ छङ पानी मुनि चाहिँ यसरी कार्यक्रम हुने ठाउँ र व्हिल चेयर, अनि यहाँ सुन्दर एरिना सहितको पेरिमिटर बन्दैछ र श्रमदाताहरू निकै धेरैजना हुनुहुन्छ यतिखेर यहाँ। ज्येष्ठ नागरिक पार्कमा हरेक हप्ताको 2 दिन श्रमदान हुने गर्छ। यो कुरा मैले यहाँलाई जानकारी गराउनै पर्छ। ल, यसरी श्रमदान गरिरहनु भएको छ, कमिला जसरी श्रम गर्ने श्रमदाताहरू। र यतातिर हेरौँ, यो तिनकुने पोखरीमा चट्ट पानीले भरेर यो ठाउँमा चाहिँ अहिले साँच्चै सुन्दर एउटा पोखरी बन्दैछ है। अहिले उहाँले व्यवस्थापन गर्दै हुनुहुन्छ। ल, ब्रेक भएर यहाँ हाम्रो कृष्ण मामा, कृष्ण मामा नमस्कार।
हजुर नमस्कार।
होइन, आज त तेस्रो कृष्ण मामा हो कि क्या हो?
हजुर हजुर, तेस्रो दिन आराम।
आराम हुन्छ मामा? श्रमदान सधैँ यसरी लागिरहनुहुन्छ?
यो घरमा बस्यो भने याल्ला हुन्छ, अनि गयो भने पसिना पनि जान्छ, ज्यान फुर्ती हुन्छ नि त, रमाइलो।
हजुर हजुर, त्यसको लागि पनि है
हजुर
बिहानदेखि बेलुकैसम्म प्राय श्रममा भेटिनुहुन्छ होइन?
हजुर
ठिकै हुनुहुन्छ मामा?
एकदम।
कस्तो बन्यो मामा ज्येष्ठ नागरिक पार्क?
ज्येष्ठ नागरिक पार्क त खै अब भनौँ भने त ऐतिहासिक पनि, हाम्रो पहिला मेयर साहब हुँदाखेरि उहाँको परिकल्पना अब एक वर्ष हुनु पनि लाग्यो। एकदमै ऐतिहासिक राम्रो नि। अब हामी बस्नको लागि आफै समय पनि भयो, बनाउँदै पनि छौँ। यतिको भनौँ भने अब यसको संरचना हेऱ्यौँ भने त अधिराज्यभरिमा यस्तो बन्छ बन्दैन मलाई त थाहा छैन, तर अति बेस्ट बन्दैछ।
तर बन्यो। हस्, thank you मामा। बनेका यी गोला चौतारीहरू यहाँ भर्खरै पूजा भएको छ र यसै गरी म यतातिर क्याप्सुल बेडको थोरै जानकारी दिन्छु। सुन्दर एउटा क्याप्सुल बेड बनेको छ।
यहाँनिर चाहिँ 7वटा क्याप्सुल बेड बन्दैछ र यो क्याप्सुल बेडमा चाहिँ यसरी सुत्न सकिन्छ है। क्याप्सुल बेडमा मामा नमस्कार, सुती सुती क्याप्सुल बेडमा आज उद्घाटन भयो तपाईँको, कस्तो लाग्यो मामा यहाँ सुत्दा?
नमस्ते। उद्घाटन भयो हजुर, आनन्द आउँदो रहेछ कि थाकेर आएको बेलामा यहीँ
मनकर मामा र हाम्रो कृष्ण मामा यति खट्नुहुन्छ है मामा। अनि क्याप्सुल बेड भनेर चाहिँ सुन्नुभएको थियो होइन,
सुनेको मात्रै हो, तर देखेको थिइनँ है मैले।
आज सुत्नु पर्यो, आनन्द है।
आज सुत्नु पर्यो यहाँ, आनन्द आएछ हो।
कस्तो बनेछ मामा यो क्याप्सुल बेड
यो एक किसिम यो त थाकेर आएर सुत्ने चाहिँ ठिक राम्रो रहेछ है।
है?
घुम्दै आयो है, फेरि एक्लै चाहिँ आउनु हुँदैन, फेरि सुती गइन्छ भरे
एक राउन्ड एकजना रुङ्ने चाहियो होइन, सुती गएर भरे रात पऱ्यो भने
रुङ्ने चाहियो है यहाँनिर। हो सुती बेला सुती गइन्छ नि, यति आनन्द आउँदो रहेछ यी।
है। ओहो
भरे निदाइ गएपछि कसले देख्ने, एक्लै आउनु त हुँदैन यहाँ।
ओहो मामा अचम्मको बन्यो है।
अचम्मको भनेपछि हो।
हस्, thank you. हाम्रो मनकुमार मामा, यो क्याप्सुल बेड यस्तो छ, यो क्याप्सुल बेडमा उहाँ सुतेर देखाउनु भयो। यता हाम्रो दिदीहरू पनि रेडी, छाना नभएकोमा दिदी त पर्नु भएछ। क्याप्सुल बेड कस्तो लाग्यो दिदी तपाईँलाई
एकदम आनन्द, राम्रो एक्सर्साइज पनि गर्ने म त सुरुमै सुतेर उठिसकेको।
है? अनि तपाईँ त सुत्नै भएन छ है, भनेपछि यसरी यहाँ बस्दा मजै आउने रहेछ नि त।
हजुर हजुर, आनन्द चाहिँ हुने रहेछ बलेर आउँदा चाहिँ होइन।
तर उहाँ हाम्रो मामाले भन्नुभएको छ एकजना साथी चाहिँ सुते सुतै हुन्छ फेरि, भरे उठ्नु ढिलो भयो भने है।
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो सोचे पनि गर्नु हुँदैन।
ल हजुर है, हस् हस् धन्यवाद। हाम्रो यता दिदीहरू, हजुर दिदीहरू चाहिँ यसरी छाना नभएकोमा सुतिरहनु भएको छ। कस्तो रहेछ दिदी घर बन्दैछ क्याप्सुल बेड?
राम्रो छ है।
श्रमदान गर्न सधैँ आउनुहुन्छ होइन? तपाईँले यसरी श्रमदान गरेको ठाउँ आज यस्तो बन्यो होइन, रमाइलो बन्यो है। हस्, यता हाम्रो एकजना सर लडिरहनु भएको छ। नमस्कार, छानै बिनाकोमा क्याप्सुल बेडमा आज आराम गर्नुभयो, कस्तो अनुभूत भइरहेछ
एकदम राम्रो, एकदम बिन्दास।
है?
हजुर,
ओहो ल, यो एउटा राम्रो चिज बनेछ नि त।
यो धेरै राम्रो चिज नि। अब यसो आनन्दले सुन्नु कति मजा आउँछ त।
हस्, thank you. ल उहाँहरू यसरी चाहिँ बनाउँदै हुन्छ। तर यो चाहिँ प्रत्येक खाल्डा छ, यो खाल्डा खाल्डामा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा क्याप्सुल बेड बन्दैछ र अत्यन्त सुन्दर यो संरचना। वास्तवमै भन्नुपर्दा यो एउटा क्याप्सुल बेड भनेर भनिएको छ होइन। र यो चाहिँ एउटा यहाँनिर घुम्ने क्रममा हिँड्ने क्रममा थकित हुँदाखेरि चाहिँ उहाँले बस्नको लागि आराम गर्ने ठाउँ। र यहाँ फेरि अर्को एउटा चौतारी पनि बन्दै रहेछ, यहाँ सुन्दर चौतारी बन्दैछ, यहाँले देखिरहनु भएको छ। संरचना त कति हो कति बनिरहेको छ निरन्तर। यस्तै अनि गोलो सिसाको घर जस्तै गोलो गोलो चौतारीहरू छन् र यहाँनिर फेरि एउटा एक्स्ट्रा चौतारी बन्दैछ। र यो चाहिँ सायद मलाई लाग्छ यो चाहिँ वाटर थेरापी गर्ने ठाउँ होला जस्तो लाग्छ मलाई, किनकि यो ठाउँमा चाहिँ पानी आउँछ, पानी आउँदा खुट्टा डुबाएर बस्ने थलोको रूपमा यसलाई म्यानेज गरिन्छ होला भन्ने मलाई लागिरहेको छ भने यता मौलिक घर रहेको छ यहाँलाई। ल यो मुख्य बाटो बन्दैछ। वाटर थेरापी गर्ने के भन्नु दाइ?
वाटर थेरापी
वाटर थेरापी गर्ने ठाउँ है।
उयो माथिबाट तपाईँको फ्रेस वाटर त्यहाँ आउँछ होइन, त्यहाँबाट जमेर यहाँ आउँछ, यहाँबाट बराबर बगेर यहाँ आउँछ।
हजुर हजुर,
अनि त्यो बगेको माथि चाहिँ उहाँले खुट्टा राखेर बस्ने क्या गफ छाना हुन्छ, पुरै छाना हुन्छ।
माथि छाना हुन्छ पुरै कि? पुरै छाना हुन्छ।
घाम लाग्दा खुट्टा भिजाउँदै बस्नु मिल्यो।
ओहो ल गजबको यो। यसलाई के भन्ने दाइ? Water therapy.
Water therapy, foot therapy चाहिँ यहाँ बन्दैछ।
त्यहाँ चाहिँ के हुन्छ दाइ?
फुट थेरापी त्यहाँ चाहिँ तपाईँको रेलिङमा समातेर खुट्टामा चाहिँ त्यो ढुङ्गाको प्रेसरमा हिँड्नुपर्छ क्या, चिसो चिसो ढुङ्गामा।
त्यहाँ चाहिँ एकुपञ्चर जस्तो? ए
यो दुइटै ब्लड प्रेसर र ब्लड फ्लोको लागि हो क्या तपाईँको त्यो बडीमा सर्कुलेसन, ब्लड सर्कुलेसनलाई एक्टिभ गर्नको लागि।
हो, ए हस् धन्यवाद दाइ। श्रमदाताहरू अहिले एकछिन रेस्टमा हुनुहुन्छ यहाँनिर र यहाँ अत्यन्त सुन्दर सुन्दर चौतारीहरू संरचना बनिरहेका छन्। र मैले यहाँलाई जानकारी गराएँ, यो वाटर थेरापीको कुरा गरेँ। माथिल्लोपट्टिबाट ओभरफ्लो भएर आएपछि पानी यहाँनिर देखिरहनु भएको छ दर्शक महानुभाव तपाईँहरूले होइन। यो माथिल्लोपट्टिबाट भरेर आएको यो पानी यहाँनिर चाहिँ टक्कसँग खुट्टा डुबाउनु पर्ने रहेछ र मजाले बस्न सकिने एउटा यस्तो राम्रो ठाउँ बन्दैछ। यो चाहिँ पानीमा खुट्टा डुबाएर आनन्दले बस्ने गरी यो बनाइँदो रहेछ। यसलाई वाटर थेरापी पनि भनिँदो रहेछ हैन। यो ज्येष्ठ नागरिक पार्कको विभिन्न संरचनाहरू देखाएँ र यहाँको बारेमा जानकारी दिँदै गर्दाखेरि धुस्रै र फुस्रै, हिलै र मैलो गरी धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राई, श्रम संस्कृति पार्टीको प्रस्तावित मेयरका उम्मेदवार धनबहादुर राई हुनुहुन्छ। उहाँ पनि श्रमदान गर्दै गरेको अवस्था। अलिकति मासतिर ल्याएँ। दाइ नमस्कार।
नमस्ते।
हजुर, आज श्रमदानमा आउनुभयो,
आज बिहानदेखि नै व्यस्त। आज 19 र 11मा सरसफाइ कार्यक्रम थियो, तर म अस्ति 2 हप्ता अगाडि 19मा गएँ, आज चाहिँ 11मा गएको थिएँ।
सरसफाइ कार्यक्रम थियो हो?
11मा पृथ्वी चोक वरिपरि र हिमालयन चोक सनमा सरसफाइ गर्दाखेरि त्यहाँका स्थानीयवासीहरूको अत्यन्तै उत्साह लाग्यो र त्यहाँ पहिलो कुरा चाहिँ राम्रो पक्ष चाहिँ वडा अध्यक्षसहित क्लस्टर वाइजको 5जना प्रतिनिधित्व तय भइसकेको अवस्था हो धरानमा 11मा तपाईँको।
ओहो, 11? हजुर
अनि त्यो चाहिँ खुसीको कुरा हो, विवादरहित तरिकाले होइन त्यो भयो। अनि उहाँहरूको संयुक्त परिवारले के अरे स्थानीयवासीको आज त्यो फोहोर सरसफाइ कार्यक्रममा यति धेरै त्यहाँको लोकल मान्छे चाहिँ आएको थिए, जेनजीहरूदेखि लिएर सबै।
हो
त्यो चाहिँ एकदमै मलाई उल्लासमय लाग्यो त्यो चाहिँ, त्यो विषयमा चाहिँ एकदम।
हो।
अनि त्यस पश्चात हामी नवीन विश्वकर्मालाई हेर्न गयौँ, सर्पले ठुँगेको।
ओहो, कहिले?
शनिबार ठुकेको रहेछ, मङ्गलबार त्यो मान्छे 16को अभि सरसफाइमा आएको थियो।
हजुर।
त्यस पछाडि फेरि हस्पिटलाइज भएको रहेछ। त्यो जुन सिरिन्ज लगाएकोबाट चाहिँ रगत बगिरहने क्या, त्यो भइसकेपछि त्यो डेन्जर सङ्केत भएकोले गर्दाखेरि त्यहाँ आज एकछिन गएर फलफुलहरू लगिराख्यौँ।
ओहो,
अनि मुना विश्वकर्मा हाम्रा कान्छी श्रमदाता भनेर चिनिन्छ, उहाँको चाहिँ आफन्त भोजपुर नगरपालिकाको संसदीय पार्टीको सचिवको आमा रहेछ। उहाँ ब्रेन ट्युमर भएको, त्यो अपरेसन गरेको रहेछ। त्यसलाई हाम्रो प्रस्तावित आकाङ्क्षी रत्ना म्यामले चाहिँ मैले पनि यसो 4-5 हजार 200 300 500 1000 गरेर उठाएर 13,445 रुपियाँ सङ्कलन गरेर छ। त्यो माथि मेडिसिन वार्डमा तल साईबाबाको माथिल्लोपट्टि माथिल्लो तलामा लगेर हामीले आज त्यो उपचार त 12-13 लाख लाग्ने रहेछ, हामी खर्च त दिनै नसक्ने भयौँ। त्यही पनि त्यहाँ बस्दा यसो खाजा खजा हुन्छ भन्ने हिसाबले हिजो सङ्कलन गरेको रहेछ। अनि त्यो चाहिँ पुऱ्याएर हामी फेरि त्यहाँदेखि 11को साथी एउटा हाम्रो संसदको अगुवा श्रमदाता नै यसो ट्राफिकसँग हिजो अलिअलि कता लफडा भएर छ। अनि त्यो विषयमा इलाका प्रहरी र ट्राफिकको कार्यालय पुग्यो, तर ट्राफिकलाई नै हात हालेको अवस्था देखियो, जसले गर्दाखेरि हामी त्यहाँ मिलाउन सम्भव भएन। अनि अब 1-2 दिनपछि गरौँ भन्ने सल्लाह भइसकेपछि यहाँ श्रम यहीँ यो अहिले श्रममा आइपुगेको हामी। अब म ढिलो आइपुगेँ, 12 बजीतिर आइपुगेको थिएँ। अब यसरी गर्दाखेरि जनताहरूले अब जे खालको छ राम्रो छ। मङ्गलबार 11को ती ट्याम्के मार्गमा पनि तुरुन्त आउनु पर्यो भेट्नलाई, भोट मात्रै मागी हिँड्ने, हामीसँग भेट्न आउने भन्ने गुनासो आएको छ। हामी सायद त्यहाँका प्रस्तावित प्रतिनिधिहरूसँग हामी त्यहाँ जान्छौँ र ती हाम्रो अगुवा श्रमदाता सबैलाई भेट्छौँ भन्ने लागेको छ। किनभने अब चाहिँ जनताले आफै आउनु भनिरहेछ, बोलाउँदै हुनुहुन्छ उहाँहरूले।
बोलाउनु थाल्यो है।
अब यस्तो छ, चिन्नु चाहिँ हुन्छ, म चिन्दिनँ होला, चिन्छु पनि होला होइन, तर उहाँहरूले व्यक्तिगत रूपमा पनि भेटेर केही कुराहरू राख्ने भन्ने कुराहरू उहाँहरूको होला। त्यसो हुनाले भोलि हामी 3-4 बजे जान्छौँ होला भन्ने लागेको छ।
हामी पानी पर्यो र अलिकति भित्र कुद्यौँ।
हजुर
अब जुन अहिले पछिल्लो समय तपाईँ अत्यन्तै व्यस्त है, साह्रै व्यस्त,
हजुर, व्यस्त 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 नै हो।
चुनावी दौड गजबले लाग्यो।
चुनावी दौड भनौँ, भेटघाट कार्यक्रम चाहिँ भइरहेको छ।
हजुर
अब कति जनताहरूले चाहिँ देख्नु मात्रै भएको छ, भेट्नु भएको छैन। अनि कतिले चाहिँ अब भेटेर पनि यसो भलाकुसारी भएको छैन।
ओहो
त्यो हिसाबले उहाँहरूले चाहिँ अहिले अब चाहना आवश्यकताहरू यहाँ पर्नुपर्छ भनेर उहाँहरूले कुरा राखिरहेको अवस्था हो।
हजुर। अनि अर्को कुरा चाहिँ अध्यक्षजी, अब थोरै हुन त अब यो तपाईँ निवर्तमान अध्यक्ष त अध्यक्ष नै भन्न आउँछ मुखमा, तपाईँले माननीयज्यूलाई मेयर साहब भने जस्तै हो होइन, प्रायः सबैको त्यसरी नै जान्छ।
हजुर।
एउटा धरानको पछिल्लो जल्दो बल्दो अवस्था जुन एउटा घटनाक्रमको कुरा जुन चाहिँ यो बिजयपुरको निकै विवादित बिजयपुर बनिरहेको छ, यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यस्तो छ, धार्मिक सद्भाव भड्किनु हुँदैन भन्ने कुरा हामी सबै धरानी जनतालाई, यहाँ राई र लिम्बूको मात्रै कुरा होइन, आम धरानी जनताको चाहना हो। चाहना अनुरूप नै यो सेफ ल्यान्डिङ पनि भइरहेको अवस्था हो। जति उग्र हुनुपर्छ त्यति भएको छैन। त्यो संयम त हामीमा छ, तपाईँ हामी सबैमा र आम धरानी जनतामा भएकोले गर्दा पनि हो। र तर अब हिजो फेरि झन्डा गाडियो भन्दा चाहिँ त्यो संस्थागत रूपमा चाहिँ जुन खालको समन्वयकारी भूमिका खेल्न पर्थ्यो, समन्वय गर्नु पर्थ्यो, त्यो कुरामा अलिक कमी भयो कि भन्ने देखिन्छ।
हजुर
किनभने कुनै पनि अब त्यत्रो चाहिँ त्यो खालको एक खालको चाहिँ घटना परिघटना भइसकेपछि साम्य भएको ठाउँमा होइन, संस्थाले संस्थालाई चाहिँ समन्वय गरेर, व्यक्तिले व्यक्तिलाई समन्वय गरेर अझै दुइटै पक्ष गएर त्यहाँ गर्दाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई होइन। त्यहाँ त्यसो हुनाले त्यो एकदमै सेन्सिटिभ कुरा हो, साह्रै सेन्सिटिभ।
हेर्दा फकत त्यो झन्डा देखिन्छ। हिजो एउटा झन्डा के अरे वाबु राखेको कुरामा त्यत्रो विशाल त्यो खालको चाहिँ अब एउटा भएर समन्वय भएर त्यहाँ छलफल भएर अनेक भएको छ। धरान नगरपालिकाले लगेर त्यो राख्नुपर्ने अवस्था पुग्दाखेरि संरक्षण गर्ने अब पुगिसकेको अवस्थालाई पनि सेफ ल्यान्डिङ भइसकेकोमा अब तुरुन्त गएर झन्डा गाडी हाल्दा होला उहाँहरूको संस्थागत रूपमा छलफल भएको थियो होला कि अब यो अहिलेको चाहिँ फेरि अर्को पक्षले विमति निकाली जाँदा त छलफल त भएको थिएन नि त।
संरक्षण गर्नुपर्ने अवस्था पुग्यो।
त्यसो हुनाले छलफल हुन जरुरी छ।
संस्थागत
संस्थागत रूपमा छलफल हुनुपर्छ, संस्थागत नेतृत्वले त्यो छलफल गर्नुपर्छ, संस्थागत नेतृत्वले त्यो अत्यन्तै संवेदनशील रूपमा लिनुपर्छ, लिएर जानुपर्छ भन्ने कुरा लाग्छ मलाई। किनभने हामी जुटेको कसैले देख्न चाहँदैन, हामी भाइ भाइ भनेको कुरामा कसैले हेर्न चाहँदैन, होइन? त्यस्तो हुँदा हुँदै हामीले एउटा कदम चाल्दा पनि समन्वयकारी भूमिका, सल्लाह, सबै सद्भावसहितको चाहिँ सल्लाह गरेर मात्रै अगाडि बढ्दा राम्रो हुन्छ होला भन्ने लाग्छ मलाई। अब ती संस्थाका नेतृत्वहरूले त्यो बुझेकै होला, मभन्दा विज्ञ पनि हुनुहुन्छ।
त्यही त केन्द्रीय नेतृत्व जस्तो मान्छे एउटा समूह आउँदाखेरि होइन
के एउटा संस्थाको केन्द्रीय नेतृत्वले कुनै पनि काम गर्दा अर्को संस्थाको केन्द्रीय नेतृत्वले चाहिँ आलोचना गर्ने अवस्था कसरी आयो त?
अर्काको चित्त दुख्ने गरी।
कसरी आयो त? त्यस्तो कुराहरू आउन दिनु हुँदैन। त्यो चाहिँ हो नेतृत्व। तर त्यहाँ गएर बिथोल्ने, त्यहाँ गएर भड्काउने, त्यहाँ गएर चाहिँ अनेक किसिम गर्ने त त्यो जोसुकैले गर्न सक्छ। तर त्यहाँको संस्थागत नेतृत्व, संस्थाले नेतृत्व जसले गरिरहेछ उहाँले नेतृत्व पाइरहेको व्यक्तिले त्यसलाई समन्वयकारी भूमिका खेल्नुहुन्छ। यहाँ चाहिँ तँ ठुलो तँ सानो भन्ने भन्दा पनि तपाईँ हामी सबैजना बराबरी हो भन्ने हिसाबले लानुपर्छ भन्ने मेरो त्यति मात्रै हो, अरू केही पनि छैन।
जस्तै यो एउटा चाहिँ कस्तो भने चुम्लुङ र यायोखाले अत्यन्त चाहिँ समन्वयकारी भूमिका खेल्नु पर्थ्यो र यो जुन एक प्रकारले तपाईँले भन्नुभयो लगभग लगभग झन्डै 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 सेप ल्यान्डिङको अवस्थामा पुगिसकेको अवस्थालाई फेरि बल्झाइयो होइन।
से भइसकेको नि, भइसकेको हो। विमति राख्ने साथीहरूको जुन खालको प्लान थियो त्यो प्लान फेल भयो भनेर उहाँहरू चाहिँ सिरियस भएर अहिले बिपी क्याम्पको हस्पिटलमा एडमिट भइरहँदाखेरि अहिले फेरि इमर्जेन्सीमा लानुपर्ने स्थिति भएको जस्तो देखिन्छ।
हजुर।
त्यसो गर्नु हुँदैन। जुनसुकै संस्थाको नेतृत्वले एकदम संवेदनशील भएर सोच्नुपर्छ, संवेदनशील भएर हेर्नुपर्छ, संवेदनशील भएर समन्वयकारी भूमिका खेलेर सबैको उपस्थितिमा केही पनि काम गर्नुपर्छ नि गर्नुपर्छ। त्यो गऱ्यो भने कसैले पनि त्यहाँ आक्षेप लाउँदैन, कसैले पनि त्यहाँ चाहिँ डोमिनेट भएको फिल पनि हुँदैन, सबैको विन विन हुन्छ भन्ने लाग्छ मलाई।
अब अर्को कुरा चाहिँ कस्तो रह्यो भने अध्यक्ष, अब लगभग लगभग यो विवाद चरम उत्कर्षमा छ भन्नुपर्छ यतिखेर। फेरि हिजो सेप ल्यान्डिङ भइसकेको अवस्थामा पुग्न आँटेको थियो र उहाँहरूको माग थियो, यायोखाको माग थियो, त्यो माग पुरा हुनु नहुनु आफ्नो ठाउँमा थियो होइन। तर पनि चाहिँ जुन एउटा दुईवटा समुदाय बिचको विवाद तपाईँले भनिरहनु भएको थियो, तेस्रो पक्षले खेलिरहेको छ। यो अघि नै भन्नुभयो तपाईँले मिलेर बसेको अथवा हाम्रो सुवर्ण नेम्बाङ दाईले भन्नुभएको थियो कमिलाको गोलो मिलेर बसेकोमा कसले चाहिँ फेरि बिच्क्याइदियो हल्लाइदियो भनेर कविता नै भन्नुभएको छ।
जानुको विकल्पै छैन त्यहाँ।
त्यस्तो एउटा समाज आज फेरि चाहिँ यो अवस्थामा आइपुग्नुको पछाडि जुन तपाईँले चाहिँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ र के भन्नुहुन्छ यो बारेमा?
होइन, यस्तो छ। अब यो अत्यन्तै सुवर्ण नेम्बाङ मामाले लेखेको कविता सान्दर्भिक पनि छ। वास्तवमा हामी कमिलाको गोला हो, राई लिम्बूदेखि आम धराने जनता होइन, धरानको जनता जति सबै हामी आस्थामा, धार्मिक आस्थामा एकदमै राख्ने कुरा हो। अझै विशेष गरी राई र लिम्बू होइन, राईको घरमा चाहिँ लिम्बूको छोरीचेली छ, लिम्बूको घरमा राईको छोरीचेली छ होइन, एक खालको सम्बन्ध छ नि त।
ओहो हो
त्यहाँ त छोरीचेली मात्रै नभएर सम्धि सम्झिनाको नाता होला, के अरे चाहिँ ज्वाइँ चेलाको नातो होला, अनेक किसिमको नातो छ नि त।
हो,
अब बुहारीले ससुराको विरोध गर्नुपर्ने, बुहारीले ससुराको विरोध गर्नुपर्ने, ससुराले बुहारीको विरोध गर्नुपर्ने, सासूको विरोध गर्नुपर्ने, फ्यामिली परिवारको विरोध गर्नुपर्ने, सम्धीले सम्धीको विरोध गर्नुपर्ने अवस्था पुरा पुगिरहेको हुँदा होइन, यस्तो कुरामा चाहिँ तपाईँको हामी कसैले पनि यो हामी पहिलादेखि नै पनि दाजुभाइ हो, अहिले पनि हामी दाजुभाइ हो, इतिहासदेखि नै दाजुभाइ हो नि त।
इतिहास बोल्छ।
हामी एउटै पुर्खाको चाहिँ शाखा सन्तान हो, लिम्बुवान र खम्बुवान भन्ने होइन, खम्बुहरू भन्ने। त्यसो हुनाले गर्दा हामीले चाहिँ एकदमै सेन्सिटिभ हुनुपर्छ यो विषयमा। र यी दुइटै संस्थाका लिडरहरूले चाहिँ यो कुरा बुझ्नु भएको पनि छ, बुझिरहनु भएको छ। तर के के कुरामा चाहिँ घरिघरि क्या, घरिघरि अब हिजोको घटना घट्यो, त्यो गल्ती कसको थियो त्यो भयो, तर त्यो साम्य भइसकेको अवस्थामा गएर एक्कासी फेरि त्यो झन्डाहरू गाडिनु गलत छ। झन्डा गाड्दा पनि दुइटै संस्थाको प्रतिनिधि गएर गाड्नु पर्थ्यो, कसैलाई अराइनु हुँदैन त्यहाँ, फल्नालाई गएर गाड्दै फल्नालाई गर्दा लगाइदिए भन्ने होइन क्या, त्यहाँको नेतृत्व आफै गएर त्यहाँ गाड्नुपर्छ। त्यहाँ चाहिँ दुइटै संस्थाको जो जो संस्थाहरू छ ती संस्था सबैजना गएर त्यहाँ लु आज चाहिँ यो निर्णय भएर यो काम गरियो भनेर भोलि अकाट्य निर्णय गरेर जानु पऱ्यो नि त। त्यसो हुनाले त्यस्तो काम गर्न चाहिँ जरुरी छ दुवै संस्थालाई, मेरो अनुरोध पनि हो।
ती संस्थाहरूलाई, दुवै संस्थालाई अथवा चाँडै याखा चुम्बा चाँडै छन् नि, जे जति छन् ती सम्झौतामा 18 बुँदे 10 बुँदे जे जे भएका छन् नि, उहाँहरू सबैको सहमति हुनुपर्छ त्यहाँ, होइन?
किराँत संस्थाहरू, हजुर हजुर,
त्यो प्राकृतिक सम्पत्ति हो, हाम्रो चाहिँ एउटा इतिहास हो त्यो, होइन? हामी सबैको हो, हामी साझा सम्पत्ति, हामी राई र लिम्बू मात्रै होइन, तमाम धराने जनता जो जो धरानमा बस्छन् उहाँहरू सबैको त्यो सम्पत्ति हो, इतिहास हो नि त।
साझा सम्पत्ति हो।
त्यसो हुनाले त्यो हामीमा एउटा जाति, एउटा वर्ग, एउटा लिङ्ग, एउटा चाहिँ एउटा धर्मले मात्रै त्यो चाहिँ हाम्रो सम्पत्ति भनेर त्यो संरक्षण हुँदैन। हामी सबैले अपनत्व लियो भने त्यो संरक्षण हुन्छ भन्ने लाग्छ। र त्यसो हुनाले संस्थाले त्यो कुरामा दुइटै संस्थाले अत्यन्तै गहन र अत्यन्तै सेन्सिटिभ बनेर त्यो विषयमा चाहिँ त उहाँहरूको चाहिँ एउटा समन्वयकारी भूमिका गरेर अब उपरान्त के के गर्नुपर्ने भन्ने कुरा निर्णय गरेर लिखित रूपमा गरेर अझै प्रेस मिट गरेर गर्दा अझै राम्रो मलाई लागेको।
दुईटै संस्थाले
किनभने संसारभरि छरिरहेका ती नेपाली दाजुभाइ दिदीबहिनी जो चाहिँ त्यो कुरामा आस्था राख्छ, जो कुरामा सरोकार राख्छ, जो कुरामा चाहिँ त्यो कुरा चाहिँ हाम्रो हो भन्ने व्यक्तित्वहरूले पनि थाहा पाउँछन्। त्यो विषयमा पनि प्रेस मिट गरेर सार्वजनिक सुनवाई गरेर बरु काम गर्दा राम्रो हुन्छ। खुसुक्क गएर एउटा संस्थाले गरिरहँदा एउटा चाहिँ खुसुक्क गएर गरेको जति त राम्रो होइन। सायद त्यो झन्डा पनि अब कसले लगायो होइन, हामीसँग प्रमाण छैन, बा तेस्रो पक्षले लगायो कि होइन, तेस्रो पक्षले गएर गरिदियो कि बिथल्नको लागि गरियो कि हो।
यो झन्डा त अब केन्द्रीय अध्यक्षज्यूले नै गर्नुभयो होइन,
त्यसो हो भने त्यो हाम्रो राजेन्द्र सरले पनि विचार गर्नुपर्छ। किनभने उहाँ राजेन्द्र सर भनेको धरानको एउटा यायोखाको जिल्ला अध्यक्ष जस्तो मान्छे होइन, अब नेतृत्व गरिरहेको मान्छे, केन्द्रीय अध्यक्ष, अनि हो त्यस्तो कुरा चाहिँ एकदमै सेन्सिटिभ गर्नुपर्छ।
यायोखाको केन्द्रीय अध्यक्षज्यूले चाहिँ गाँठ दिनुभयो होइन।
अब तपाईँले के त लिम्बूलाई हराएर म ठुलो मान्छे हुन्छु भन्न खोज्नु भएको हो कि होइन, त्यसरी नगर्नु होला। तपाईँ जित्दै गर्दा लिम्बू पनि खुसी हुनु पर्यो, तपाईँ हार्दै गर्दा लिम्बू पनि दुखी हुनु पर्यो भन्ने लाग्छ मलाई क्या। त्यसो हुनाले लिम्बू र राईको चाहिँ लिम्बूलाई दुख्दा राईलाई दुख्नु पर्यो, राईलाई दुख्दा लिम्बूलाई दुख्ने गरी समन्वयकारी भूमिका खेलेर निर्णय सेन्सिटिभ तरिकाले गरेर धार्मिक आस्था सबैले विन विन भएको कुरा गरेर जानुपर्छ, होइन भने छलफल बहस गरेर त्यसको निष्कर्ष निकालेर जानुपर्छ भन्ने मेरो चाहिँ सुझाव पनि हो, सल्लाह पनि हो, मेरो चाहिँ भनौँ न एउटा ऊ पनि हो, अनुरोध पनि हो भन्न चाहन्छु। अब अन्तिममा चाहिँ म सामने यो हाम्रो एमटिभी अनलाइन मार्फत हाम्रो नगरका गौरवशाली अथवा आदरणीय दाजु जसले चाहिँ श्रमलाई हाँकेर आइरहनु भएको थियो, उहाँ आज भाइरल ज्वरोको कारण अस्वस्थ हुनुहुन्छ होइन, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना। अनि त्यसै गरी नवीन विक उहाँलाई पनि एकदमै स्वास्थ्य लाभको कामना। त्यस्तै गरी हाम्रो चाहिँ 19का विद्या लिम्बूज्यू प्रदेश सदस्य, उहाँ पनि बिरामी हुनुहुन्छ। उहाँ बिरामी भएको कारणले उहाँ पार्टी अध्यक्ष नरेन्द्र लिम्बू उहाँ पनि श्रममा आइरहनु भएको छैन, उहाँको पनि स्वास्थ्य लाभ कामना गर्छु। र सम्पूर्ण अगुवा श्रमदाताहरू जो जति स्वास्थ्य लाभको अवस्थामा हुनुहुन्छ उहाँहरूले स्वास्थ्य लाभ होस् भन्ने पनि कामना गर्न चाहन्छु। र अत्यन्तै यो पानी झरी घाममा जोगिएर तपाईँहरूले श्रम गर्नुहोला। एकछिनको पानी भनेर नगर्नुहोला, एकैछिनको पानीले ज्वरो आउँछ, भाइरल ज्वरो हुन्छ, बिरामी हुन्छ, अस्वस्थ हुन्छ। त्यसो हुनाले तपाईँहरू यो स्वास्थ्यलाई पनि एकदमै ख्याल गर्नुहोला र खानपिनको पनि समयमा टाइममा लिनुहोला भन्न चाहन्छु। र विशेष गरी दिनेश दाईको स्वास्थ्यलाई कामना गर्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, भर्खरै धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राईसँग मैले कुराकानी गरेँ र उहाँले अत्यन्त समय सान्दर्भिक कुरा गर्नुभयो र बिजयपुरको पछिल्लो विवादको बारेमा आफ्नो भनाइ राख्नुभयो र निकै ठुलो अहिले पानी परे एकाएक यो सँगै सप्तपोखरीको यो मुखैबाट ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा यिनै विषयहरू जानकारी दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।